ओमैको खाँची हो। अनि यस्तो विधि पहिला त्यसरी गाडीहरू बन्यो होइन, यता एउटा ठाउँबाट अर्को ठाउँमा लानु पऱ्यो, बाटो छैन, मान्छेले बोकेर लगेको छ होइन, यसै त गाडी गरौँ, त्यो माथि गाडीले मान्छे बोक्नु पर्ने ठाउँमा मान्छेले गाडी बोक्नु परेको छ। नेपालमा अहिले पनि देख्छौँ नि, हिलो छ, बाटो छ, एकछिन मान्छेलाई बोक्छ गाडीले, एकछिनपछि गाडी उकालो चढ्न सक्दैन, तलबाट पनि ठेल्या छ, माथिबाट पनि तान्या छ, तल माथिबाट होइन। ओमैको खाँची चाहिँ नेपालीले बनाएको जस्तो लाग्दैन, ठ्याक्कै त्यो भयो। पछि चाहिँ के भयो त भन्दा जस्तै नेपालमै पनि होइन, त्यो मान्छे गाडी ढिलै ढिलो हुने भयो, यो भएन, हेभी भयो भनेपछि पाट पूर्जाहरू लानलाई के को प्रयोग गरियो त भन्दा यहाँनिर जमिन छ भने जमिनबाटै ट्याप्प टिपेर हल्कासँग क्या चाहिँ ट्याप्प टिपेर चाहिँ हेलिकप्टरमा चाहिँ फ्यानननननन हेलिकप्टरले चाहिँ लिएर जाने। त्यो भयो बरु के त हेलिकप्टर बरु हल्का जस्तो के हल्कासँग चाहिँ।